यो मेरो बुढी यो नकचरी बुझ्दिनँ क्या। आउँछ ढ्याप्प बेडमा सुत्छ, कहाँबाट निन्द्रा पनि आउँछ यसलाई, आउने बित्तिकै फ्या फ्या भनेर सास तानेर सुतिहाल्छ। ओइ सुतिस्? सुतिसकिस्? सुत्छेस्? छोरो आगर हो, आगर त बाबु,
कड्डी कड्डी आगा।
जीभ निकाल, बाहर निकाल, बाहर।
बाहिर निकाल बाबु। ल गाइस घर पुग्यौँ। ल छोरो जाने जाने जाने। ए खुलिसक्यो ल, खोलिदियो निकाल्यो।
कहाँ छु त? नाटक देखाछि बहना चाहियो ओकरा क्या ना भगवान यति यति बेसी बहना गर्दो
यहाँ यहाँ म यहाँ आएपछि नि गाइस मेरो अलिकति भाइब्स नै बेग्लै हुन्छ क्या, म रोमान्टिक भइदिन्छु क्या।
ओ त काम नै छै। हेलो साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले रेडी भइसकेको छु। म चाहिँ जाँदैछु बाबुको, अस्ति मैले भनेको थिएँ नि बाबुलाई सन्चो छैन भनेर, अनि झन् बढ्न थाल्यो क्या खोकी, के भन्छ राति राति खोकी आउन थाल्यो, ज्वरो पनि राति राति। त्यही भएर यताको डक्टरले ठिक, यताको दबाईले ठिक भएन। अनि पहिला जहाँ गर्थेँ बच्चाको डक्टर छ साथी खोइ के नाम भन्ने छ नि, पहिला उतै सानोदेखि उतै गर्थेँ नि, ठिक निको हुन्थ्यो। अहिले आज पनि उतै लग्दैछु। अनि हामी चाहिँ रेडी भएपछि खानासाना खायौँ। अनि मेरो घरमा चाहिँ अहिले कसैलाई सन्चो पनि छैन, हजुरबा पनि त्यस्तै हुनुहुन्छ, खोकी सर्दी ज्वरो, अनि बाबुको पनि हजुरआमा पनि त्यस्तै। अनि जाडो पनि बढेको छ नि त, मम्मी एक्लै फेरि छिटै आउनुपर्छ, मेरो भोलि इक्जाम पनि छ नि त, अनि फेरि छिटै आउनुपर्छ। आजै आउँछु बाबुलाई जचाएर। अनि यता चाहिँ म पनि अब ब्याग स्याग लिन्छु अनि जान्छु।
मोटो लाउनुपर्छ,
खालि बाहिर मात्रै लगा,
बाइकमा लाउनुपर्छ बाबु, बाइकमा हावा लाग्छ।
उता फेरि फुकाल्नु उता आम्बो लगाउला
ल हात्यो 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 हात्यो, मैले पनि लगाएँ हेर त कत्रो।
तेल तेल तेल
बाबुको ग्लोभ्स खोइ त। लगाए जब हामी गएको दुवबी बाबुलाई चाहिँ चेकअप गराउनु पर्यो। अस्तिको चेकअपले चाहिँ केही पनि असर गराएन, दबाईले चाहिँ केही पनि त्यस्तो इफेक्ट चाहिँ पारेको छैन है। बाबुको जुन खोकी निको हुनुपर्ने झन् खोकी बढिरहेछ क्या दबाईले गर्दाखेरि। अब हामीले यहाँको दबाईले नभएपछि अब हामी गएको आफ्नोतिर जचाउन, किनभने त्यो डक्टरनेरी चाहिँ पहिले पनि जचाएको छौँ क्या हामी, जुन डक्टरनेरी अहिले गइरहेछौँ। अनि त्यही भएर त्यो डक्टरलाई चाहिँ एकचोटि देखाइहालौँ भनेको। म पनि सानो हुँदाखेरि त्यही डक्टर जचाउँथेँ, अब बाबुलाई पनि अब त्यही डक्टरले थापिरहेछ, अब त्यही लगिरहेछौँ फेरि।
लेहेले त एउटा तरकारी
लु बस्नु अस्मित, 12 बजीसम्म मात्रै बस्नुहुन्छ डक्टर फेरि।
एकछिन न हौ। ए बे फेरि
के छ
कुन बाला छ कि
ढिमा होला, ढिमा जाउँ न त।
ए र र र मैले सानो लेसुस डिमा
यहाँ चाहिँ अस्मिताले अन्डा बेचिरहेछ गाइज। अब घरबाट निस्किएर थिएँ त्यतिखेर चाहिँ अब ग्राहक आउनुभयो अन्डा लिने मान्छे, ग्राहक भन्दा पनि व्यापारी।
पैसा ले बुढुवाक दिनु छ।
हाँ ल ल
ले आनी दिहल तबल पानी खेबे।
ल
त ये त फे फेरि या ऊ ते क्षेत्र।
हजुरआमालाई पनि चिसो लागेर। ओहो छिटो गर्नु अस्मित, ओ अस्मित छिटो आइज न हौ, डक्टर उठिहाल्छ फेरि।
पैसा ले त तोरे मम्मी त छियो त के छियो त?
बस बस बस।
बुखार छो, कफ छो।
बुखार राति छ खालि।
ढिलो लाग्छ पछि।
बाबु खोकी गर्दा एक बेर लिबान्स खोकी गर्दा बाबु। छोरो आगर हो, आगर त बाबु।
कड्डी कड्डी आगा।
जीभ निकाल, बाहर निकाल बाहर।
बाहर निकाल बाबु।
ठन्डी एकदम लागेको छ।
अहिले चाहिँ बाबुको चेकअप भइरहेछ गाइस। अस्मिता भित्र चाहिँ चेकअप गराइरहेछ। चिसो लागेर चाहिँ ज्वरो आइरहेछ अनि खोकी एकदम भइरहेछ क्या बाबुलाई, मेन रुघा खोकी। अनि त्यही त हो नि, चिसोमा त बच्चाहरू टोपी लाउन मान्दैन, राति सुत्यो भने ब्ल्याङ्केट ओढ्दैन, मोजा लाउन मान्दैन, त्यही भएर चाहिँ चिसो लागेको हो। अब स्कुल पनि जान्छ गाइस, अब त्यहाँ पनि अब धेरै बच्चाहरूलाई के के रोगहरू यस्तै बरबिमारी भइरहेको हुन्छन्, आफू पनि लिएर जाने, त्यहाँबाट पनि लिएर आउने। अनि जसले गर्दाखेरि चाहिँ अहिले हावा चलेछ क्या गाइस यस्तै। यो माथि माथि यो माथि लाउने, यसरी माथि चट्ट लाउने बाबु है। ल ल ल ल, अब निको हुन्छ मेरो छोरो। ल गरम पानी खानुपर्छ, डाक्टरले के भन्नुभयो डाक्टर बुवाले, चिसो पानी होइन गरम पानी खानुपर्छ ल है। ल गुड बोय। ल अब जाने बुवा घर। ल 2 हप्तापछि हाम्रो बाबु अब आफ्नो आफ्नो घर जान्छ है, आफ्नो बुवाको घर। ल जाऊँ। ल गाइस अब घर जाऊँ, घर जाऊँ। ल गाइस घर पुग्यौँ। ल छोरो, हाम्रो बाबु आज कति दिनमा आयो आफ्नो घर?
कति दिनमा आयो बेटा?
ल लिनु नि त कहाँ।
अब
ल जाने जाने जाने।
बेटा आजा। ओ
ल ओर्लिनु
हेलो।
ओ गाइस कति दिनमा आयो बुढी म? आया खोल्दैन यो घाँटी। अब यहाँ आएपछि लाजै धेरै लाग्छ क्या, अनि त्यही भएर लाज लाग्छ। कुनामा लगेर खोल्दैछ, हेलमेटको घाँटी लक खोल्न पनि कुना जानुपर्ने।
त्यो खुल्ला त छु त नाटक देखाछि बहना चाहियो ओकरा क्या ना भगवान यति यति बेसी बहना गर्दो
ए खोलिसक्यो त, खोलिदियो निकाल्यो। यहाँ म यहाँ आएपछि नि गाइस मेरो अलिकति भाइब्स नै बेग्लै हुन्छ क्या, म रोमान्टिक भइदिन्छु क्या।
ओ त काम नै छै
उहाँ अलिकति हुँदै हुँदैन। म अब यहाँ त म अब सानैदेखि बसेको, अनि त्यही भएर चाहिँ अलिकति यहाँ मुड अलिकति म यहाँ स्विङ हुन्छ क्या, अलिकति रोमान्टिक भइदिन्छु।
लाज नै लाग्छ म्या बाबुलाई।
उहाँ त अलिकति हुँदै हुँदैन। राख्दैन राख्दैन। बल्ल मेरो बुढी आफ्नो घर आए। ओह आफ्नो घर आउँदाखेरि चाहिँ मुड फ्रेस हुँदो रहेछ क्या गाइस, जतिसुकै जे भन्नु क्या। अलि भन्छु।
दूध आने पछि सर दूध।
यहाँ आएपछि यो कति छिटो सुत्छ गाइस, हेर्नु त, यति फास्ट सुतिहाल्छ नि। फास्ट त के भनौँ होइन, 9 त बजिसकेको छ, तर पनि उहाँ हुँदाखेरि चाहिँ यो माइतमा चाहिँ हतपति सुत्दैन नि। हजुरबुवा अनि मम्मी चाहिँ टिभी हेर्दै हुनुहुन्छ भनेर बिचरा दुईजनालाई कसरी छोडिदिनु, एकापट्टि ससुरा एकापट्टि चाहिँ बुहारी। अनि हाम्रोमा चाहिँ खासमा चाहिँ हाम्रोमा के हुन्छ भने प्राय है, अब अहिले चाहिँ जमाना चेन्ज भनौँ या मोडर्न एज भनौँ होइन, अब कतै कतै ठाउँहरूमा चाहिँ बुहारी अनि ससुराहरू बोल्ने पनि गर्छन्, कतै कतै यस्तै रेयर रेयर देखिन्छ क्या, यो एकदमै रेयर। अब सयमा चाहिँ यसो एक दुईवटा ठाउँमा देखिन्छ होला, देख्न सकिन्छ पनि, तर होइन, तर कुनै कुनै ठाउँमा चाहिँ देखिन्छ यस्तो कुराहरू जहाँ चाहिँ ससुरा र बुहारी बोल्छन् भनेर। तर हाम्रो अब यो पुरो अब हाम्रो सासू भनेको चाहिँ पुरानो जमानाको पुरानो सोचको मान्छेहरू हुनुहुन्छ उहाँहरू। पहिले त्यस्तै हुन्थ्यो नि त नि, हजुरबा पनि पहिले जमानाको मान्छे हो। सो त्यतिखेर चाहिँ ससुरा अनि बुहारी चाहिँ बोल्दैन थियो, अनि जसले गर्दाखेरि चाहिँ अहिले पनि बोल्नुहुन्न उहाँहरू खासै त्यस्तो हो। अनि अस्मिता चाहिँ उहाँ बसिदिरहेको हुन्छ क्या, नराम्रो लाग्न सक्छ नि त हजुरबुवालाई, किनभने बुहारी हुँदाखेरि कोठामा टिभी हेरिरहेछ भने चाहिँ ससुरा छिर्नु हुँदैन भनेर चाहिँ एउटा मान्यता छ। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मितालाई चाहिँ के लाग्छ भने म यदि त्यहाँ भइनँ भने हजुरबुवा चाहिँ टिभी हेर्न आउनुहुन्न, उहाँलाई रहर भयो भने उहाँ चाहिँ बुहारी छ कसरी जानु भनेर लाग्न सक्छ भनेर चाहिँ यो चाहिँ उहाँ टिभी हेर्छ क्या, उहाँ गएर सँगै बसिदिन्छ। निन्द्रा लाग्यो भने अति निन्द्रा भयो भने अति निन्द्राले च्यापेर अब खेप्नै नसक्ने होइन, अब सक्दिनँ अब गएर सुत्नै पर्छ भनेपछि मात्रै आउँछ, नभए त अलिअलि यसरी चाहिँ सुत्ने हुन्छ नि, त्यति त यसले टालिहाल्छ क्या, त्यत्तिको निन्द्रा त यसले एडजस्ट गरिहाल्छ, आउँदैन। अनि म चाहिँ उल्टो छु, यहाँ आएपछि चाहिँ मलाई पनि त्यस्तै हुन्छ नि त गाइस, जसलाई पनि त्यस्तै हुन्छ क्या। म आएपछि मम्मी बाबाहरूसँग चाहिँ अलिकति बढी टाइम स्पेन्ड गरौँ, उहाँहरूसँग चाहिँ बढी कुराकानी गरौँ भन्ने लाग्छ। अनि निन्द्रा चाहिँ आउँदैन। अहिले पनि मलाई भन्नुहुन्छ भने निन्द्रा लागिरहेको छैन क्या, यसो अझै चाहिँ कुराकानी गरौँ कि टिकटकहरू बनाऊँ कि भिडियो बनाऊँ जस्तो लाग्छ क्या। तर उहाँ हुँदाखेरि म पनि साँच्ची भनेको गाइस, आउँछु होइन, उहाँ चाहिँ म पनि बेलुका भएर खानापिना खान्छु। ओहो बाबुले साह्रो गाइस, म अब धेरै बोल्दिनँ। यसले एकचोटि पनि सोचिनँ यार, म यहाँ आउँदाखेरि नि गाइस म अलिक रोमान्टिक मुडमा भइहाल्छु क्या। यहाँ भनेपछि यो मेरो घर आइसकेपछि चाहिँ म अलिक मेरो भाइब्स बेग्लै हुन्छ क्या, मेरो मुड बेग्लै हुन्छ। यहाँ फुल्ली म मेरो रुममा छिरिसकेपछि रोमान्टिक भइहाल्छु क्या। तर यो मेरो बुढी यो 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 नकचरी बुझ्दिनँ क्या। आउँछ ढ्याप्प बेडमा सुत्छ, कहाँबाट निन्द्रा पनि आउँछ यसलाई, आउने बित्तिकै फ्या फ्या भनेर सास तानेर सुतिहाल्छ। मेरो कदरै गर्दिनँ। छिटो बिहे गरेर पनि केही फाइदा भएन मलाई। के भन्नु, अहिले जगाएँ भने मैले अलिकति चलाएँ भने हेर्न के, मैले अलिकति पनि चलाएँ भने के यसको रियाक्सन। ए खोल्न रे यो झुल पनि कस्तो। बुढे ओइ सुतिस्? सुतिसकिस्? सुत्छेस्? सुत सुत। सो मैले चाहिँ लाइट अन गरिनँ गाइस होइन, किनभने अहिले लाइट अन गऱ्यो भने बाबु चाहिँ बिउजिन्छ क्या, त्यही भएर चाहिँ म अलिक धिमी बोलिरहेको छु, साउन्ड पनि अलिक धेरै बोलिरहेको छैन। सो अघि चाहिँ हामी बाबुलाई चेकअप गराएर आयौँ। बाबुलाई चाहिँ एकदम चिसोले च्यापेको रहेछ, जसले गर्दाखेरि चाहिँ खोकीहरू एकदम हुने, घ्यार घ्यार हुने भइरहेछ बाबुलाई। अनि अहिले चाहिँ हामी जचाएर अहिले यतै छौँ गाइस, दुबीमै छौँ। यहाँ चाहिँ अलिक जे होस् अलिक मलाई सेफ लाग्छ क्या उहाँ भन्दाखेरि, मेरो ससुराली घर भन्दा चाहिँ यहाँ चाहिँ बच्चाहरूलाई क्या, यहाँ चाहिँ अलिकति सबै ढोकाहरू झ्यालहरू बन्द गऱ्यो भने चाहिँ एकदम न्यानो हुन्छ क्या कोठा, हिटरहरू बाल्यो भने। उहाँ चाहिँ टिनाको घर छ क्या है, अनि त्यसले गर्दाखेरि चाहिँ पानीहरू टप टप चुहिन्छ क्या, अनि बच्चालाई चाहिँ गाह्रो भइरहेछ जस्तो मलाई लाग्छ। मेबी म रङ हुन सक्छु, तर मलाई चाहिँ त्यस्तै लागिरहेको हुन्छ। तर मैले लागेँ नलागेँ त्यसमा चाहिँ कुनै फरक पर्दैन गाइस। हाम्रो सिचुएसन तपाईँहरूलाई थाहा नै छ, अब उहाँ बस्नै पर्ने हुन्छ होइन। अहिले पनि अब अस्मिताको हजुरबुवा पनि त्यस्तै चिसोले च्यापेर एकदम अलिक चिकित्सित हुनुभएको छ होइन, उहाँ पनि, हजुरआमा पनि त्यस्तै, अनि बाबुलाई पनि त्यस्तै। के भन्ने हो गाइस, आयो कहिले त हुन्छ हौ साथीहरू यस्तो, कसै कहिलेकाहीँ क्या घरमा चाहिँ कोही ज्वरो अनि चिसो रुघाखोकीहरू च्यापो भने सबैलाई एकैचोटि हुने क्या, त्यस्तो त हुन्छ नि गाइस। कतिचोटि मैले पनि यसो विचार गर्दाखेरि चाहिँ हाम्रो घरमा पनि हुन्थ्यो क्या, कुनै बेला ज्वरो आउँदाखेरि चाहिँ घरको प्राय सदस्यलाई चाहिँ एकैचोटि ज्वरो आउने क्या। अनि त्यही हो साथीहरू, उहाँ हुँदाखेरि चाहिँ अस्मिता छिटो सुत्न आउँदिनँ, यहाँ हुँदाखेरि चाहिँ म छिटो सुत्न आउँदिनँ, उहाँ हुँदाखेरि म छिटो सुतिहाल्छु, यहाँ हुँदा बुढी छिटो सुतिहाल्छ। Life is going like pendulum, म पेन्डुलम। ल गाइस अब सुत्नु पऱ्यो, अब भोलि भेटौँला। अब हेरौँ कति दिन अब यहाँ बसिन्छ। बाबुको हेल्थ कन्डिसनले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ धेरै सेफ लागिरहेछ। अब let's see होइन गाइस के हुन्छ। सो अब भोलि बिहान मर्निङ नयाँ भ्लग स्टार्ट गर्छु। आजको भ्लग पक्कै तपाईँहरूलाई मन पर्यो होला भनेर आशा राख्दछु र मेरो सबै साथीहरू स्वस्थ मस्त र व्यस्त रहनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye guys.